सो हेलो साथीहरू, वानाङामिता तपाईँहरू सबैजनालाई मेरो यस नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ जुन यो इपिएस टपिक कोरियन भाषा पास गरिसकेपछि चाहिँ तपाईँहरूले स्किल टेस्ट गर्नुपर्ने हुन्छ है त। अनि स्किल टेस्टमा पनि तपाईँहरू यदि पास हुनुभयो भने चाहिँ तेर्सो चरणमा चाहिँ तपाईँहरूले मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ है त। अनि त्यो मेडिकल टेस्टमा चाहिँ तपाईँहरूको हाम्रो शरीरमा चाहिँ कुन कुन रोगहरू चाहिँ हुनु हुँदैन त, कुन कुन रोगले चाहिँ हामीलाई काेरीया जानबाट रोक्छ भन्ने विषयमा आजको भिडियोमा हामी कुरा गर्नेछौँ है त। फर्स्टमा चाहिँ अब तपाईँहरूको मेडिकल टेस्ट गर्नलाई चाहिँ तपाईँहरूले जुनसुकै हस्पिटलमा गएर गर्न पाउनुहुन्न है त। यसको लागि चाहिँ इपिएस काेरीया शाखाले चाहिँ एउटा नोटिस निकाल्छ। त्यसमा चाहिँ तपाईँहरूको नाम र तपाईँहरूको मेडिकल चाहिँ कुन हस्पिटलमा पर्यो र कति बजे पर्यो भनेर सबै त्यहाँनिर दिएको हुन्छ। तपाईँले त्यो हेरेर जान सक्नुहुन्छ है त। र जुन दिन चाहिँ अब तपाईँहरूको मेडिकल टेस्ट परेको छ त्यो दिनभन्दा एक दिन अगाडि चाहिँ त्यो हस्पिटलले पनि एउटा नोटिस निकाल्छ, त्यो नोटिसलाई पनि हेरेर तपाईँहरू जान सक्नुहुन्छ है त। र त्यहाँनिर तपाईँहरू जानुभयो भने चाहिँ तपाईँहरूको फर्स्टमा चाहिँ फिजिकल चेक हुन्छ है त। फिजिकलमा चाहिँ तपाईँहरूको हाइट र वेट चेक हुन्छ है त। र हाइट र वेटले चाहिँ खासै केही फरक पर्दैन है त त्यस्तो। र त्यसपछि चाहिँ तपाईँको ब्लड प्रेसर चेक हुन्छ है त। ब्लड प्रेसरमा चाहिँ तपाईँको धेरै हाई अथवा धेरै लो भयो भने अलिकता समस्या हुनसक्छ, अलिकता तलमाथि पर्दा खासै त्यस्तो समस्या हुँदैन है त। त्यही भएर चाहिँ तपाईँहरूले अगाडि तपाईँहरूको ब्लड प्रेसर चेक गरेर जाँदा राम्रो है त। अनि तपाईँहरूको त्यसपछि चाहिँ अब तपाईँहरूको भिजिबिलिटी, आँखाको भिजिबिलिटी चेक हुन्छ है त। तपाईँले कतिको चाहिँ देख्न सक्नुहुन्छ त, टाढा नजिकबाट स्पष्ट देख्न सक्नुहुन्छ कि नै भनेर तपाईँहरूको एउटा आँखा बन्द गरेर चाहिँ तपाईँहरूको त्यहाँनिर एबिसिडी भन्ने अक्षरहरू हुन्छ, उनीहरूले जुन अक्षर देखाउँछ तपाईँले त्यो अक्षरलाई चाहिँ भन्नुपर्ने हुन्छ है त। त्यसरी तपाईँहरूको भिजिबिलिटी दुइटै आँखाको चेक हुन्छ है त। अनि कलर भिजन पनि चेक हुन्छ है त। मेनली चाहिँ अब तपाईँहरूको कलर भिजन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। यदि कलर भिजनमा तपाईँहरू फेल हुनुभयो भने चाहिँ फेल नै हुन्छ है त। त्यही भएर चाहिँ यसमा चाहिँ अलिकता ध्यान दिनु होला। र तपाईँहरूको कलर भिजनमा तपाईँको त्यहाँनिर समस्या देखियो आँखामा भने तपाईँहरूलाई आँखाको हस्पिटलमा पठाउँछ उनीहरूले। र आँखाको हस्पिटलबाट पनि तपाईँहरूको त्यस्तै प्रब्लम देख्यो भने चाहिँ तपाईँहरू फेल हुन सक्नुहुन्छ है। त्यही भएर चाहिँ तपाईँहरूले यो कुरामा एकदमै ध्यान दिनु होला है त। र त्यसपछि चाहिँ तपाईँहरूको ल्याब टेस्ट हुन्छ है त। ल्याब टेस्टमा चाहिँ अब तपाईँहरूको युरिन टेस्ट हुन्छ र ब्लड टेस्ट हुन्छ है त। र त्यसमा चाहिँ तपाईँहरूको ठुलो ठुलो सरुवा रोगहरू हुनु हुँदैन है त। जस्तै तपाईँहरूको टिबी भयो हैन, अनि भिरिङ्गी, एचआइभी एड्सहरू, यस्तै अन्य सरुवा रोगहरू चाहिँ हुनु हुँदैन है त। त्यसपछि चाहिँ तपाईँहरूको छातीको एक्सरे गर्छ है त। अब छातीको एक्सरे गर्दाखेरि तपाईँहरूको अब यदि तपाईँहरूलाई बच्चा बेलामा निमोनिया थियो भने त्यसको दागहरू हुनसक्छ हैन। अनि तपाईँहरू यदि धुम्रपान गर्नुहुन्छ, चुरोट बिडीहरू रक्सीहरू खानुहुन्छ भने चाहिँ यदि त्यसको कुनै पनि दागभित्र देखियो भने चाहिँ तपाईँहरूलाई काेरीया प्रवेश गर्न निषेध गरिएको छ है त। त्यही भएर चाहिँ तपाईँहरू चुरोट बिडी रक्सीहरू खानुहुन्छ भने चाहिँ तपाईँहरूले यो कुरा छोड्नु होला है त। त्यही भएर साथीहरू यदि तपाईँमा यस्तो रोगहरू छ भन्ने डाउट छ भने चाहिँ, छातीमा दाग छ भन्ने डाउट यदि लाग्यो भने चाहिँ तपाईँहरूले अगाडि मेडिकल टेस्ट गराउनु होला होइन। त्यसपछि तपाईँले औषधि सौषधि खाएर त्यसलाई मेटाउन सक्नुहुन्छ होइन। रोगहरू छ भने त्यो औषधि खाएर निको हुन पनि सक्छ होइन। त्यही भएर यत्रो मिहिनेत गरेर तपाईँ भाषा पास गर्नुहुन्छ होइन, लास्टमा अब मेडिकलमा पनि धेरैजना फेल हुनुहुन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूको अब सुरुमा तपाईँले चेकअप गर्नुभयो भने चाहिँ यदि त्यस्तो केही समस्या देखियो भने त्यतिन्जेलसम्म तपाईँले औषधि खाएर पनि निको हुन सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ अब यदि तपाईँलाई त्यस्तो डाउट लाग्छ भने तपाईँले अगाडि मेडिकल चेक गर्नु होला है त। र यो सबै भइसक्यो भने चाहिँ अब तपाईँहरूको मेडिकल रिपोर्ट चाहिँ 2-3 दिनभित्र आउँछ है त। त्यो चाहिँ अब त्यो हस्पिटलले आफै भन्छ यति गते आउनु होला भनेर। त्यो दिन चाहिँ तपाईँहरूले त्यो बिल काटेको रसिद र तपाईँहरू स्वयं जानुपर्ने हुन्छ त्यो मेडिकल रिपोर्ट लिनलाई है त। र मेडिकल टेस्ट दिन जाँदाखेरि चाहिँ अब तपाईँहरूले आफ्नो ओरिजिनल पासपोर्ट र ओरिजिनल प्रवेश पत्र र दुईटा फोटो लिएर जानुपर्ने हुन्छ है त। र फोटोको पछाडि चाहिँ तपाईँले आफ्नो नाम र तपाईँले प्रवेश पत्रको नम्बर तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त। अनि त्यही हो साथीहरू, त्यसपछि अब तपाईँहरूको 2-3 दिनपछि मेडिकलको रिपोर्ट आउँछ है त। अनि यदि तपाईँहरूको शरीरमा कुनै पनि समस्या छ अथवा दाग धब्बा तपाईँको छातीमा केही देखिएको छ, त्यस्तो समस्या छ भने तपाईँहरूलाई त्यो मेडिकल रिपोर्ट आउनुभन्दा एक दिन अगाडि चाहिँ तपाईँहरूलाई फोन गर्छ है त। त्यही भएर चाहिँ अब तपाईँहरूले आफ्नो नम्बर दिँदाखेरि चाहिँ एकदमै आफ्नो मोबाइलमा लाग्ने नम्बर दिनु होला है त। र त्यो फोन आइसकेपछि चाहिँ तपाईँहरूलाई रिमेडिकलको लागि बोलाउँछ है त। र रिमेडिकलमा पनि तपाईँहरूको त्यस्तै समस्या देखियो भने चाहिँ तपाईँहरूको फेल हुने सम्भावना हुन्छ है त। र यदि तपाईँहरूको शरीरमा कुनै पनि समस्या देखिएन भने चाहिँ तपाईँहरू अगाडिको प्रोसेसमा अगाडि बढ्न सक्नुहुन्छ है त। र कोही कोही हस्पिटलले चाहिँ अब तपाईँहरूको प्राइभेट पार्टहरू पनि चेक गर्छ होइन, सबै लुगाहरू खोलेर। र यसको लागि पनि तपाईँहरू अब मेन्टली प्रिपेयर भएर जानु होला है त। त्यसपछि अब कुरा गरौँ मेडिकल टेस्ट दिनलाई चाहिँ कति खर्च लाग्छ त। र मेडिकल टेस्ट दिनलाई चाहिँ तपाईँहरूको 7,300 रुपियाँ लाग्छ है त। यो चाहिँ अब कोही हस्पिटलमा चाहिँ एक दिन अगाडि ब्याङ्कमा गएर डिपोजिट गर्नुपर्ने हुन्छ र कोही हस्पिटलमा चाहिँ अब तपाईँहरूको जुन दिन मेडिकल टेस्ट दिन जानुहुन्छ त्यो दिन त्यहाँनिर बिल काट्दा पनि हुन्छ है त। र मेडिकल टेस्टको रिपोर्ट लिन जाँदाखेरि चाहिँ तपाईँहरूले त्यो बिल काटेको रसिद र तपाईँहरू स्वयं आफै जानुपर्ने हुन्छ त्यहाँनिर मेडिकल रिपोर्ट लिनलाई है त। र अन्य सानोतिनो रोग तपाईँहरूलाई ज्वरो सोरो छ भने चाहिँ त्यसले खासै केही फरक पर्दैन है त। यो थियो आजको मेडिकल टेस्टको सम्पूर्ण जानकारी। यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने तपाईँले लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको लागि भिडियो यति नै। सबैजनालाई खामसाहाम्निदा।